चिसो।
मजा।
केटीहरूले हेर्नेले पनि।
मेप रहेछ हड्डी हो त के हड्डी राची बे।
घरभित्र चिसो यहाँनिर।
ढिलो है ढिलो।
हाम्रो भाउजूले बनाइदिनु ढिँडो छिम ल। अनि फुडको चाहिँ साउने गतेको ढिँडो खाने प्लानिङ है त। हेलो, गुड मर्निङ, नमस्ते। म तिलक साम्पाङ किराँती। अहिले भने म साउने सङ्क्रान्तिको लागि मासु काटेको ठाउँतिर जाँदैछु र आज साउने सङ्क्रान्तिको दिनको सबैलाई मेरो शुभकामना। तपाईँको दिनहरू आउने दिनहरू सफल रहोस्, सहज बनोस्, चिताएको कुराहरू पुगुन्। अब साउने सङ्क्रान्ति नै किन भन्ने कुरामा पनि रहेको छ एउटा किंवदन्ती। गाउँतिर भन्ने प्रचलन थियो, साउने सङ्क्रान्तिदेखि चाहिँ हिउँदो लाग्यो रे भनेर खुसियाली मनाउने र त्यो उपलक्ष्यमा साउने सङ्क्रान्ति मनाइन्छ भनेर हाम्रो बाबाले भन्ने कुरा गर्नुहुन्थ्यो पहिला चाहिँ होइन। मैले बुझे सुनेअनुसार त्यस्तो छ, त्यो सबैतिर नहुन सक्छ। आज चाहिँ राँके भन्छ, राँके पनि खेदाउनुपर्छ भन्ने कुराहरू पनि थियो होइन। अब त्यो पूर्वकालमा धेरै लामो समय अगाडि चाहिँ त्यसरी मनाउँथे भन्ने कुराहरू छ। तर हामी अब कसरी साउने सङ्क्रान्ति मनाउँछौँ म तपाईँलाई भिडियो अपडेट गर्नेछु। अहिले भने मासु काटेको ठाउँतिर जाँदैछु। गाउँघरको चिसो लागिरहेको छ र अहिले करेन्टली मेरो घरदेखि यता डाँडामा आउँदा चाहिँ कस्तो दृश्य छ, गाउँघरमा के परिवेश छ त्यो तपाईँलाई म देखाउँछु है त। अहिले चाहिँ hello Mamata, what's up, hello hello दाजु सेवा है। अब अहिले चाहिँ यो असारको अन्तिम अथवा पछिको रोपाइँ, यो साउनको पहिलो हप्ता पनि रोपाइँ भइरहेको छ। तपाईँलाई मैले भिडियो देखाएँ होइन, हाम्रो रोपाइँ भइरहेको छ। यो रोपाइँ देखिसक्नुभयो, रोपाइँ देखिसक्नुभयो। यो आजको मौसम चाहिँ बादलले ठ्याक्कै ढाकेको छ, हेर्नुहोस् है। यो साउन 4 गते रोपाइँ अन्तिम होला सायद हाम्रो क्षेत्रको भन्ने लाग्छ। धानहरू जागिसकेको छ र कुहिरोले बादल ठ्याक्कै ढाकेको छ। उतापट्टि जाउँ न माथि, यो मासु खममा भाइ र म मासु काटेको ठाउँमा जान लागिरहेछौँ। अहिले चाहिँ मकै पनि चाखौँ, भाइले मकै लिएर आएको रहेछ है, टेस्ट गरौँ। कहाँ हिँडेको पर? हाँ बरीले भनिसकेको मैले जान्छौँ है भनेर। मकै गुलियो रहेछ, टेस्टी छ। तपाईँलाई कुरा निरन्तर राख्छु। आजको मौसम यस्तो छ, लगभग यहाँ धानहरू रोपिसकेको छ होइन, धान रोपिसकेको छ र यो अन्तिम रोपाइँ हो। केले रोपाइँहरू गर्दैछन् र एकछिन झर्छौँ हामी। अनि यो मौसमहरू आज जस्तो लागेको छ ठक्क होइन, बादल र यसरी पानी छङ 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 बज्ने रोड। र मेरो घर नजिकै चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि किराँत साम्पाङ राईहरूको चाहिँ ऐतिहासिक कुवा, जसलाई साम्फेलुङबाट साम्फह जाति अथवा एउटा व्यक्ति त्योसँग त्यो उहीसँग फैलिएको त्यस समाजलाई पछिल्लो चरणमा किराँत साम्पाङ भन्ने चलन भयो। साम्फेलुङबाट साम्फह हुँदै ती जाति साम्पाङ बने। त्यो साम्पाङ जातिको यो अहिले हेर्नु न, यो क्यामेरा अलिक मैला रहेछ, मैले पुछेँ चाहिँ क्लियर छैन है त्यति। यो चाहिँ साम्पाङहरूको पहिलो साखेवा, जुन ठाउँलाई साम्फहहरूले प्रयोग गरेर पछि यो साम्फेलुङ नै बाट नै साम्पाङ बन्ने भन्ने इतिहास छ। यो मेरो भाइ सङ्ग्रामको घर हो होइन। अब हामी चाहिँ मासु काट्ने ठाउँतिर जाँदैछौँ। अघि मौसममा त्यति क्लियर देखेन होला, लेन्समा अलिक दाग रहेछ, म थाहै भएन। मलाई चिसो लागिरहेछ, तपाईँलाई म दृश्य देखाएँ। अहिलेको गाउँघरको बसाइ मौसम यस्तो छ र हामी चाहिँ अहिले मासु काटेको ठाउँतिर जाँदैछौँ, मकै खाँदै होइन। अब अलिक माथि जानुपर्छ, धेरै माथि। तपाईँलाई बिचमा के के छ देखाउँछु नि म है। मासु काटेको ठाउँमा जाँदाखेरि यहाँ चाहिँ फर्सीको फुल देखियो, मुन्टा देखियो होइन। यसो चाहिँ हुन्छ।
यो सिमल तरुल
यो सिम्बल तरी हेर्नु, बाटो है, पुरानो बाटो हिँड्दैछौँ। यो कुच्चो बन्छ यसको, यसलाई अम्लिसो हुन्छ। पुरानो बाटोहरू चाहिँ अहिले सडक आएपछि के भयो भन्दाखेरि बन्द भयो, हिँड्न छोडे, घाडी लाग्यो होइन, त्यसो छ। यो सुन्ता ए यो अमिलोको बोट हो। यो चाहिँ आल्चाहरू, आल्चा चाहिँ अहिले छैन, सकिएछ, टिपिसकेछ।
अब चिन खानुपर्छ राति।
एउटा पनि रहेनछ नि त, सबै टिपिहालेछ।
बेच्दा पनि भन्छ यार पार्टी।
र यो हाम्रो घरमा पुरानो बाटोहरू चाहिँ आजभोलि पानी बगेर यस्तो चाहिँ के भएको छ, पुरै खोल्सा जस्तो भएको छ, ड्रेन जस्तो भएको छ। ओहो, यो मेरो प्रताप भाइको घर छेउमा त पहिरो खसेछ। मलाई लाग्छ यो बाढीकै कारणले पनि हो कि।
विजयको घरतिर जाउँ।
कसको? प्रताप भाइको घर। यहाँ हाम्रो प्रताप भाइको घरतिर जाउँ। आज साउने सक्राति के गर्दै हुनुहुन्छ हाम्रो मामाहरू होइन। डुल्दै डुल्दै जाँदैछ। घरमा त कोही छैन जस्तो छ त नि, ढोका त बन्द छ नि। कपा, ए कपा, कपा, ल घरमा कोही रहेनछ, परिवार मात्रै छ, घुर घुर गर्दैछ माथि। जाउँ है कान्छा। यो गाउँघरको बसाइ र आयाहो, यस्तो छ है, यस्तो छ है। उकालो चढ्नुपर्ने गाह्रो छ। हाम्रो किराँत साम्पाङ राई जुमलेखा नेपालको जिल्ला अध्यक्ष प्रताप राईको घर हो। ऊ राजनीतिक रूपमा पनि सामाजिक रूपमा पनि एक्टिभ मान्छे। यहाँ हेर्नु सुन्तला जस्तो छ बाटोमा। यो रोड यो चाहिँ बाक्सिला जाने, तर यहाँ चाहिँ रोड अवरोध भएको छ। यहाँनिर चाहिँ नरबहादुर राईको चिहान छ भन्ने कुरा छ, मैले पनि देखाएको छुइनँ, हेर्न पर्ने छ। यो रुद्राको बोर्ड, अनि यो चाहिँ ठ्याक्कै के भन्छ बाक्सिला के अरे फेदी वार्ड नम्बर 1 र खार्ताम्सा वार्ड नम्बर 2 जाने बाटो हो। हेर्नु पानी यसरी बगेपछि बाढी नगरे के जाओस् त, हेर्नु त होइन, यो पानी कहाँबाट आएको रहेछ हेरौँ। यसको ड्रेन किन छैन, ड्रेन भए त राम्रो हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ। यहाँ तलतिर हो कि बाढी गएको, यहाँनिर सानो झरेको, सायद यही पानीको कारणले हुनुपर्छ, किन चाहिँ छेकिएको छ कि यहाँदेखि गएर बगेकै हुनुपर्छ त्यो। यो पानीलाई ड्रेन, एउटा चाहिँ ड्रेन बने हुन्थ्यो, कुलो बने हुन्थ्यो होइन। अब कसको बजेटले बनाउने हो र, तर पानी कहाँदेखि आयो थाहै भएन। अहिले चाहिँ म किराँत साम्पाङ राईहरूको ऐतिहासिक साखेवा, साकाला, अब त साखेवा भूमि जे भने पनि त्यो क्षेत्रमा आइपुगेको छु। यो मेरो घरकै छेउमा पनि पर्छ, हाम्रो घरकै छेउमा। यहाँबाट पनि त्यो तलतिर यसरी पानी गएर खेतहरू बिगारेको, पानी बगेको देखिन्छ। तर पानी कहाँदेखि आयो, यसको ड्रेन किन छैन भन्ने कुरा। तल पानी पुरै बगिरहेछ, कहाँदेखि आएको हो यो पानी यत्रो? यो त झरी पर्दा त घर बाढी पो लाग्छ, पहिरो पो लाग्छ त। अनि अहिले चाहिँ म त्यो खोकलुङको छेउमा छु होइन, माथिल्लोपट्टि। यहाँ पानी त ठुलै बगिरहेछ, मैले भिडियो चाहिँ बनाइनँ, कहाँदेखि आएको हेरौँ ल। अहिले चाहिँ साम्पाङहरूको ऐतिहासिक साखेवा खोकलुङ, कान्छा भनिदिनु त्यसको बारेमा।
खासै देखे गर्नु हुँदैन है, खासै देखे गर्नु हुँदैन।
खोकलुङ भनिदिउँ न, भनिहाल्नु यो खोकलुङ होइन त, किराँत साम्पाङ राईहरूको।
गलुङ नै हो। यसमा चाहिँ माथि रूपाकोटदेखि चाहिँ रेशमी बाजेले दुईवटा बत्ती बलिराखेको देख्यो अरे क्या।
यहाँ आएर चाहिँ घर बसाल्नु पर्ने केही ठाउँमा रहेछ भनेर चाहिँ यहाँ आएको एउटा किंवदन्ती छ, एउटा मिथक भनौँ न।
अनि त्यसै मानव समाज विकासको भए जहाँ साम्पाङहरू बसोबास गरे होइन त बाजु, छोटकरीमा यसरी भन्दा बुझ्यो होइन त।
साम्पाङहरू अनि हाम्रो बाबु चाहिँ
ल
हामीले चाहिँ सुनेअनुसार भनेको हो है।
सुनेको भन्ने ल्याएको कुरा, सुनि ल्याएको कुरा सुनाउने हो। यहाँ पानी खोइ कहाँदेखि आयो, ठुलै रहेछ है।
यत्रो सुक्खा मौसममा त आएर पानी हो।
तर यहाँ चाहिँ पहिला खोल्सा थियो,
यसपाति यस्तो राम्रो छ हेर्नु।
अहिले चाहिँ खोल्सा मेटिएको छ यहाँनिर, त्यही भएर पनि पानी चाहिँ आएको जस्तो लाग्यो मलाई।
कति खनेको हो त हेऱ्यो।
यहाँ घडेरी खनेछन्। यो बाँसघारीको झ्याङ यसरी चाहिँ धेरै माथिदेखि यसरी झ्याङ चाहिँ खोल्सा हो यो, खास चाहिँ पुरानो खोल्साको चाहिँ भाग हो यो। तर यहाँ चाहिँ पछि पहिरो लागेर बन्द गरेको रहेछ। र हामी चाहिँ सङ्क्रान्तिको लागि काटिएको भैँसीको
मासु भुटी खान्छ मतलब।
मासु भुटी खानलाई त्यहाँ हिँडेको। म तपाईँलाई भिडियो क्यामेरा ब्याक गर्छु है त। सङ्क्रान्तिको लागि भैँसी काटेका छन् भन्ने कुरा छ। अनि हामी दाजुभाइ चाहिँ त्यही मासु लिन चाहिँ हिँडे हो, एक हल बाँधेर होइन। बाटो चाहिँ बडो अप्ठ्यारो छ, हिलै हिलो। बाइक यसरी आउँछ हेर्नुहोस् है, बाइकहरू त्यही छ। बाक्सीलाई हिँड्नुभयो?
होइन खार्मी
बाटो छैन हजुर, यहाँ पारी खोला पारी छ नि, त्यहाँ भत्किएको छ।
कहाँ यो खोला पारिपट्टि
यो ठ्याक्कै खोल्सा बाना खोला छ नि, त्यहाँदेखि पारी। तपाईँहरू खार्मी जानुभयो भने चाहिँ अब खार्मी पनि गाडी जाँदैन, पुल पारी चाहिँ ठ्याक्कै बाटो भत्किया छ, यो ताप खोला पुल पारीको।
खोलासँग बाइक जान्छ।
साउने सङ्क्रान्तिको चहलपहल डाँडामा धेरै देखिन्छ। कान्छा कहाँ गएर आएको? काटिसकेन? बनाइसकेको छैन? हाई भनिदेऊ। भतिज मेरो साथी। साउने सङ्क्रान्तिको उपलक्ष्यमा हामी मासु किन्न जाँदैछौँ। त्यसो छ। यो चाहिँ हाम्रो पञ्चदाईको घर। यो खक्कलुङ चोकदेखि ठ्याक्कै वरतिर आउनु भने यहाँ चाहिँ एउटा होटल जस्तो पनि छ, पसल जस्तो पनि छ, व्यवस्था छ राम्रो। छोरी के गरेको हौ त्यस्तो?
चटपटी हाम्रो लागि स्पेसली भन्दै
के काटेको यहाँ छोरी?
अचार अचार।
अनि रुनुपर्छ त?
मेरो आँखा पोल्यो नि त यहाँ।
ए खानाहरू पकाउँदैछ हाम्रो छोरीले होइन। यहाँ घर चाहिँ रमाइलो छ, पञ्चदाई घर। यहाँ तपाईँ आएर बस्नुभयो भने पनि हेर हाम्रो ज्ञानी भतिजहरू यसरी पढ्छन् है, स्टडी गर्दा होइन त। यहाँदेखि त्यस्तो मौसममा देखिन्छ बाहिर। यहाँ पनि यस्तो छ। यहाँ हामी चाहिँ अब जान आँट्यो। माथि मोहनमा के दाइ? त्यो साँच्ची जाली हाल्ने कि वाल हाल्ने हो? मैले हिजो मोहन त हेरेँ, सबै माया लाग्दो छ। अलिक राम्रै वाल हाल्नुपर्छ हौ दाइ, के गर्ने? एकचोटि बसेर सल्लाह गरौँ न, मान्छे त्यतिकै आउँदैन। बरु मैले मान्छे नै आउँदैनन्। हिजो म बाक्सीलाई पुग्दाखेरि हेरेको त पुरै भत्किएको छ। त्यो मजाले वाल हाल्नुपर्छ दाजु, पहिरो डाङ्नु गएको छ। बनाउनु छोरी, लु बनाउ त कफी, सङ्ग्राम कफी खाएर जाऊँ न। छोरी बनाइहाल त कफी चाहिँ, छोरी चेलीको हातको कफी त खाने हो त, अब के खानु अरू? कफी खानु पऱ्यो। ए सक्नु त कफी खानु पऱ्यो एकछिन। म चाहिँ चल्दैन। बाघ भालु बुबु यहाँ मिह नखमा। ए हो, ए अँ
दिलो।
यसको ल दाइकोमा चाहिँ होइन छोरीले हामीलाई कफी बनाइदिँदैछ। ल न छोरी कफी हामी खाँदैछौँ, कफी बन्दैछ। वाउ छोरी, चिसो चिसो मौसममा तातो तातो कफी चुरुप्प सुरुप्प खाएपछि। Thank you छोरी, thank you.
Welcome welcome welcome.
हामी चाहिँ कफी खाने तयारीमा छौँ है त।
ल अर्को काका। चिनी बेसी ला है।
ठिक छ, thank you छोरी। आयो हौ, मासुको चाहिँ मासु काट्ने ठाउँमा पुगौँ है त। कस्तो भएको रहेछ आज होइन। र आज साउने सङ्क्रान्तिको मौसम यस्तो छ है। तपाईँहरूलाई अहिले यहाँ स्कुलको चाहिँ नयाँ एउटा चाहिँ खेल मैदान यो स्कुलको परिसरमा बनाइएको छ, हेर्नुहोस्। मासु काटिसक्यो नि के मासु लिएर हिँडेको? मासु हो त्यो? ढाँट्छ जिब्रो। मासु त उडाइ पो सकेछ नि त नि है। म परे बस्ने मासु लिन आएको ढिलो पो त है। ए हो, ए हो, मासु खाने त।
सबैले काम त्यहाँ गर्नुपर्छ।
ओहो लु मासु त रेडी भइसकेछ त नि। नमस्ते। कन खा त न नाममा तँ खिम्पिया त कहमा तुई म प्या कोटा सम्ले। ए सीमाम्बा जेठा अरू हो र? ल ल ल। फुपू थसी स्याप खा त्यहाँनिर कसले?
यहाँ
ल थप जाने मासु भर्खर बन्दै रहेछ। हितै मलाई जेठा मिल्छ मिल्दैन?
मिल्छ मिल्छ, किन नमिल्नु?
यसको चाहिँ कति दिनुपर्ने हो? हिँड्न तिम्रो जेठा। ल म हिजो त्यो त फेरि मासु लिन आउँछु। यो चाहिँ क्यास दिनुपर्ने हो अहिले? ल पैसा लिएर आउँछु म त्यसो भए। हिजो त्यही प्याउ त म पिउँ। मासु 1 केजी।
ठिक हो, म 4 किलो।
बुढा छ यार, यहाँ बसेर काम सिन्दिल कुमार हिलो बिघ मन बढाउँदै मिलाउँछ।
मन 4 किलो हात जान्छ अब थाहा पानी छ। पछि थापा मान्छे रहेछ। हो, म थापा।
56 दैछ, म त 56 56। मेप रहेछ हड्डी हो त के हड्डी राची बे।
होइन, हड्डी चाहिँ तपाईँले भरे खाँदा हुँदैन र। कसैकोमा चाहिँ हड्डी लगा लगेको छ, कसैकोमा चाहिँ हड्डी नै थपेको छैन।
मिलाउनु पर्छ।
अनि 4 किलो अचम्म छिन छ भने तपाईँको चलन अर्को रहेछ, तर हामीले त के चाहिँ गरेको छैन है फेरि। अब मेनी हड्डी थुप्रासी कसै मेन लागेको मात्रै नकले यति मात्रै होइन र।
तेरो खुट्टाको
भैँसीको मासु 1 केजी र ब्लड लिएर जाँदैछु। अब यो मासु लिएर आजको सुरुवात भान्सा गर्नुपर्नेछ। आज साउने सङ्क्रान्तिको साउनको 1 गते। नमस्ते, कता लाग्नुभयो तपाईँहरू? मासु पाइयो, घरतिर लाग्यो चाहिँ नि।
के
त्यो जिब्रो पोलेर किन्छ बक्रा त्यो के पो हुन्छ केहरू।
हामी मासु यति गतिलो गरी खान्छौँ, छुस्से खाँदैनौँ।
सच्याङ मासु धेरै।
अलिअलि डढेको जस्तो गर्छ कि कस्तो मसला पनि धेरै लाउन कम्ती मसला पकाउनु।
हाम्रै केलामाको चाम्रो
अहिले भन अब त थाहा हुन्छ। अब चाहिँ बाँच्यो है भनेर मान्नु पर्यो अरे के सक्रान्ति। माघे सक्रान्ति चाहिँ बा मरिन्छ बा बाँचिन्छ भनिन्छ अरे र मान्नु पर्यो।
हिउँ त लागेको अरे नि त अब।
त्यो दिन
लाग्यो होला नि।
त्यो खाने कि नखाने?
त्यो नखाने, मासु खाएको छ।
अहिले खाने?
मासु खाने हो, यस्तो मिठो मासु खान्छ त।
अहिले खाने?
डर लाग्यो अब त भ्याउनाले तर गोरु ताल्यो नि।
डर्दैन होला।
तिमी के हो?
खाँदैनन् घरि।
त्यो चाना।
घरि खाने।
अर्को चाहिँ हेर्छु होला। मेरो धारा किन सानो आएको नि है?
हाम्रो पनि सानै छ, हाम्रो पनि सानै छ।
मेरो के छ त?
तर
हाम्रो पनि टिरिरी नै छ, सानो छ।
आफै बन्द भयो कि बन्द गरेको यिनीहरूले?
मिठो निगा
मुदा नि त्यहाँ आउँछ कि अध्यक्षले बिहान श्रमदान।
अघि।
मेरो त 10-11 केजी नै भयो होला।
मेरो पनि त्यति त भयो होला, बढी नै भयो होला मेरो त।
के प्याज? प्याज 11 केजी भने एक वर्ष खाने पुगिहाल्छ नि।
सानो ढोको तिमीहरूको ढोकोदेखि लिएर ढोको थियो, तर म त त्यति लगेँ धेरै थियो कि गाउँमा सबैले बाँडे।
एक वर्ष खाने पुग्छ, किन त्यसो गर्नुभएको?
कुहिँदो रहेछ नि त गएको पछिसम्म राख्यो भने।
त्यो एउटा
कुहिँदैन।
कुहिन्छ, मेरो त आधा त कुहियो।
कति नखनिस् त।
शीत पोट्ने हालेको।
त्यो एउटा टेम्परेचर हुन्छ कि एउटा कुनामा होइन, हावा नचल्ने ठाउँमा राख्नुपर्छ कि।
मेरो त माथि
त्यस्तो चाहिँ हो कि म त खुल्ला ठाउँमा छोडिदिएँ।
मेरो पनि खुल्लै नै छ, सिरान ताला भने त्यो रापले तातिने म सत्त बनाउन।
मेरो पनि तार ऊ टिनको छानाले तालामा पस्नै नसकिने त्यस्तोमा राखेको।
मम्मी चाहिँ राखेको झारेको पनि छैन। म त यो पनि म त किनेको होइन, पर निनी कविताले दिएको।
नि।
जागिरहरू गेममा व्यस्त, मजाले पर्दैन त्यो।
त्यो दिनेश त त्यस्तो छैन हौ, त्यो दिन त व्यस्त त त्यो त।
त्यो घरको सबै हुने छन्, सबै सुरो सुरो छ।
सुरो छन्।
मिनिसे त धेरै गेम खेल्छ र समय खेल्छ, अरू त के होइन।
दिनेश चाहिँ
कान्छ चाहिँ।
खान्छ त, अनि गेम खेल्थ्यो केटीहरूले हेर्नेले पनि।
हनुमान लागेको छ भने त गाह्रो।
त्यो सेमाले खाँदा कति हामीले खानु मन लाग्छ।
आमो लुको म टेका फुक्न।
युट्युबमा हेरौँ हेरौँ खान्छ, कम्ती खानु मन लाग्छ, म सँगै लाग्छ है भन्छ। यता हेर मेरो फोटो खिचिन्छ। पिङ्की भन्नुपर्छ।
पिङ्की।
यसको बच्चा सानो छ कि ठुलो?
छ। मसिनै छ, भर्खर गएको।
टुक्छ होला है यसको बच्चालाई।
पिङ्की, पिङ्की।
पिङ्की। आँखै कस्तो राम्रो।
पिङ्की।
यो आँखाले देख्छ।
यसकै बाजे त लगेको त नि माथि जेकीले।
बिस्कुट र बिस्कुट के रक्सीमा चबाएर फर मारे नि त। जेकी त रो र छिट्टो बनाउनु कि बनाउनु। त्यो दाइहरू आएको थिए कि रक्सी मैले उतारेको थिएँ भर्खरै। अनि जेकीले चाहिँ बिस्कुट लिएर खाँदै थियो। अनि त्यो दाइहरूले रक्सी पनि चाख्नु भनेर दिएँ कि धेरै नै दिएँ कि के हो, मात्यो कि के हो, प्याज र त मजा।
खिर पकाउँदैछु।
टिनको छाना छ नि त यस्तै।
छ नि कुलो पनि।
अचेल त भेटिनँ, बुढो भयो होला नि।
बुढो भइसक्यो।
मुमाको पापा पो।
मुमा चाहिँ
मुमाको उसको दाइ कि भाइ हो?
जल अँ
यता अहिले मलाई त फेरि याद थाहा छैन अब मुमाको माइत बिहा गरेको त। मुमाको माइत चाहिँ म ऊको भनिरहन्छु त।
थोरै निकाल्नु, कहाँ त्यत्रो निकालेको? बुबुले राखिदिनु, बुढाले मन पराउँदैन।
बुढो मलाई चाहिँ रहेछ।
बुढा मलो भुटको।
कुकुर के बेला आउनु त?
अब बोलाउनु पर्छ तिन पार्टी।
तपाईँहरू जानुहुन्न अनि म
बुढा मौलो तपाईँलु अनि मुमाको त्यो बाबा भने सानो बाउ भने आउन मासु पनि। ए
सिलौटामा अब मसला पिन्दै अब कहाँनिर
यो म के गर्दैछ होला त अहिले आएको थियो त नि, कहाँबाट आएको थियो? कहाँ सेकाउँथेन है यसले, म त यो थाहा भएकोले त त्यो भाँडामा कोट लानु भनेको।
आइज। पोटलाइसकेको
त्यो छ।
ला छैन त अब मासु।
बुबु थाहा छैन खान्छ।
थाहा छ
काकाहरू आउँदैछन्।
ममताले भाँडाको पोटमा लगाइसक्यो है।
काकाले बोलायो। ए भात
म त मासु खाने।
यिनीहरूले भैँसीको मासु मन पराउँदैन रहेछ।
म पनि त्यस्तै त्यस्तै छु भने खानु त खाइहाल्छु।
अझै न
उस्तै नै रहेछ। मलाई त सुँगुरो चाहिँ मनपर्छ।
पिङ्की सुँगुरको भन्दा म त यिनीहरू खुसी भयो।
सुँगुरो पनि धेरै खान सकिँदैन। त्यसो भने
अहिले भने खाइनस्।
त्यति बरन्डामा सुतेँ, बरन्डा।
यति घरमा पाहुना आयो भने म गर्छु।
मुन्टा बार्नु का
अँ नाचेन।
खोइ आयो कहाँ गयो ममते?
गर्मी छ।
ल धोइसकेको
छैन।
हाफ खाइमा गिनी निकाल नि।
मेन भिसामा खाना खाइ पनि खोइ आखे पनि बुढाबुढी रन्दै।
ममता तिम्रो लुगा धुनु छ भने सरफमा भिज। टोक्छ है, टोक्छ है।
पिङ्की, पिङ्की, म्याउ।
उसको इच्छा विरुद्ध जानै हुँदैन। यो उयो काँडाले हान्छ है, यसको हातले हान्छ।
पिङ्की पिङ्की
म आउनु दसैँ बेला आउने बेला भ्याउने थिएँ छेउमा, भ्याउने छ भन्नुभएको थियो होइन।
कति छिन कति पटक ब्याइसक्यो नि। सुँगुर चारो हालिदिनु, सुँगुर चारो पहिला सुँगुर चारो हाल्छ अनि ढुक्क हुन्छ।
पिङ्की
भाग्यो मदेखि।
त्यो सुँगुरको पाठालाई बाहिर अलिकति मात्रै, धेरै होइन, एक धुर लगाइदिनु। अनि त्यो पल्लो पहिला कलेज जानु
हत्ती लिएर समसिन पनि तल
कहाँ
मलाई त कहिले कलेज लाग्छ जानु भनिरहेको छ यहाँ।
जाने बेला कति जाने मन लाग्थेन, अनि अहिले चाहिँ जानु
बिचरा कलेज त पढ्नु नि, यिनीहरू सानो उमेर छ, यतिखेर पढ्ने हो।
भात दियो त्यो उता दे, उता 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 पछाडि भात दिएन भने होइसो गर्छ पठाउँछ।
उता
त्यो धेरै नदिनु है पाठालाई, अलिकति मात्रै दिनु, कम्ती दिनु। अनि
पानी त्यतै कसले मारिदियो नि कि मरो?
उतै निक्लेर परै लाने।
अस्ति हाम्रोमा त ठुलो आउँछ पानी भनेर यो कुन चाहिँ बाटो भएर हाम्रोमा चाहिँ सानो उनीहरूकोमा चाहिँ यस्तो ठुल्ठुलो बनाएको छ।
आजमा ल के त छैन घरभित्र छिर्छ यहाँनिर।
माइला खायो नि
आज यो भ्लग बेलुका हालिहाल्ने,
ओ कान्छा, यहाँ झरे सबै लुगाहरू उठा। पसिनाले त लुगा नि सबै पहेँलो भयो।
धोइहाल्नुपर्छ आज, पसिना है आजै धुनुपर्छ अनि मात्रै राम्रो हुन्छ।
दुरु चाहिँ हेबु ले दुरु न भर्खरले
धेरैमा
भन्नु रहेछ त फेरि।
यहाँ नगम्य हो।
पस्छ भित्रै बाहिर भित्र शीतल हुन्छ।
तपाईँ कति बेला आउनु हो? अब उकालो सँगसँगै जानुपर्छ।
पर्खेले भने क्या
कान्छा कि माइला पो त? कान्छा चाहिँ
लुगा सुक्छ आज त, घाम तरो छ। ममता तिम्रो पनि लुगा भिजाउ छ भने सरप छ त्यो उडी जान्छ क्या, डब्बा छैन। पुग्यो अब तिम्रो चारो।
खिर त्यो चाहिँ के के हो?
ढिलो है ढिलो हाम्रो
ल हाम्रो भाउजूले बनाइदिनु ढिँडो छिम। ल खाना खानु है, हामी चाहिँ ढिँडो खान गयौँ ल।
ममताले
दाजु ढिँडो खाउँ न।
म आयो आम्चा होले मेन यहाँ टेबलमा त सजिलो
हँ ढिँडो खाउँ न,
आउनु यता।
आउनु आउनु नि, त्यही लिनु केही ठाउँ च्याम्को त।
छु म
हेलो, अब यो चाहिँ आज हाम्रो सक्रातिको साउने सक्रातिको खाना खाने प्लान हो है। दाइ म अनि हामी यहाँ भतिजहरू गेट टुगेदर एउटा चाहिँ अर्ग्यानिक फुडको चाहिँ साउने गतेको ढिँडो खाने प्लानिङ है त।
1 गते ढिँडो।
अब तपाईँलाई टेस्ट गरौँ। यसमा अकबेरी खोर्सानी पनि छ, त्यसो छ। टेस्ट गरौँ ल कस्तो हुँदो रहेछ आज।
त खान्छ यहाँदेखि पानीले
टेस्टी। सक्राति यसरी मनाइयो आज है त।
खारै पच्ने हो क्या त्यस्तो चाहिँ।
काका खोर्सानी खाने कि?
पिर एउटा त खान्छु।
मैले नखाने
लुखमा च्याम अब।
किन खाँदैन यसको? अनि कति दिन भात खाए फेरि हुन्छ है।
धेरै नगर्नु।
ल फेरि पराइले बोलिहालेँ नि।
काकालाई हड्डी खानु आउनु अरे भने
हड्डी खान आउनु न हेकुलाको
तातो खाउँ न।
अब खाने
भिडियो गर्दैछ बोलिहालेँ।
आज खाना साँझ भयो है, 1 गतेको बेलुकासम्म होइन आयो
हजुर
ल।
ए झन्डै तर।
हड्डी चोर।